अहिलेको सरकारले साँच्ची भन्यो भने यो चाहिँ अब चुनावको लागि चाहिँ सक्रिय देखाउनु चाहिँ राम्रो कुरा हो, किनभने अब योभन्दा विकल्प भने हामीसँग केही पनि छैन हैन। अब योभन्दा अगाडिका सरकारहरूले जति पनि हाम्रा भाइ बहिनीहरूलाई त्यसरी दुःखद चाहिँ घटनाहरू घटाए, नराम्रो राम्रो काम गरे, उनीहरूले चाहिँ आफूलाई एउटा के अरे घमण्ड र अहमले गर्दाखेरि आज यो हालत भयो भने अब जब सबै यो अहिलेको अन्तरिम सरकारले जब चुनाव गराउँछ, यो चुनाव गराइसकेपछि चाहिँ बल्ल एउटा देशको निकासा हुने र असल नेताहरू चुनिएर चाहिँ यो देशमा हाम्रा जति पनि अब भएका समस्याहरू छन् यो पुरा गर्छ भन्ने चाहिँ हामीले आशा छ।
म त्यो चाहिँ एकदम पोजिटिभ लिन्छु, किनभने अर्काको केटाकेटीको जिन्दगी खाइदियो नि त यो हिजोको सरकारले, बिगारिदियो नि, कागरिदियो, के हो यो? के यो एकतन्त्रीय शासन हो कि लोकतन्त्र हो? खोइ मैले बुझ्न सकेको छैन। हामी पीडित हौँ। तपाईँको केटाकेटी मार्यो भने मेरो केटाकेटी मारेको हुन्छ, त्यसको दोष त हुँदैन नि। त्यो केटाकेटीको के दोष? मेरो दोष न तपाईँको दोष। केटाकेटी तपाईँ मेरो, तपाईँको पनि मेरो नानी, मेरो पनि तपाईँको नानी। किन सरकारले लागेर किन अर्काको केटाकेटी मारेको?
चुनाव भएपछि त्यसपछि थाहा हुन्छ नि त जनताले रोजेको खोजेको मान्छे के कस्तो हो भनेर। पुरानै दलले जित्नुपर्ने पनि जरुरी छैन हैन, चुनाव लड्न पाइन्छ हैन। अनि लडेपछि त्यसपछि आएको जुन रिजल्ट हुन्छ त्यसपछि थाहा हुन्छ नि त कसले राम्रो काम गर्ने उसैलाई भोट दिन्छ होला यसपालि त जनताले।
यो चुनाव यो हुनुपर्छ। यो चुनाव न त्यहाँ भइहालेन भने त्यहाँ देश त्यहाँ एकदम त अप्ठ्यारोमा छैन। अब देश त्यहाँ यो त्यहाँ सम्भावना चाहिँ त्यहाँ हुन्छ होइन। यो चुनाव भइहालेन भने पहिलेकै अब दलले चाहिँ नि त्यहाँ फेरि चाहिँ त्यहाँ अर्को पालिमा चाहिँ त्यो अब त सक्रियता भएर चाहिँ अब निस्किन्छन्।
यो विशेष परिस्थितिमा एकदमै अप्ठ्यारो स्थितिमा बनेको सरकार र यसको फर्मेसन हुँदाखेरि नै चुनाव सम्पन्न गर्ने यसको चाहिँ नि एउटा महत्त्वपूर्ण म्यान्डेट अनुसार उसले चाहिँ नि काम चाहिँ नि चुनाव गराउने हिसाबमा सक्रियतापूर्वक लागेको मलाई महसुस भएको छ। यद्यपि यो सरकार गठनमै पटक पटक मन्त्रीहरू चाहिँ नि ल्याइरहने, कहिले एकजना कहिले तिनजना गर्दा चाहिँ खालि अब कामभन्दा पनि बढी मन्त्रीमण्डल गठनमा हो कि भन्ने जनतालाई एउटा आशंका चाहिँ छ। यद्यपि सुरुमा नियुक्ति भएका मन्त्रीहरूको अहिलेको चाहिँ नि सक्रियता हेर्दाखेरि सरकार चुनाव गराउन चाहिँ प्रतिबद्ध छ जस्तो मलाई लाग्छ। सरकार क्रियाशील छ।